नमस्कार। नेपाल कम्युनिस्ट पार्टी एमाले बागमती प्रदेश संसदीय दलको बैठक आज सम्पन्न भएको छ। दलको बैठकमा मुख्यमन्त्री एवं दलको नेता मान्य डोरमणि पौडेलले अहिले भइरहेका समसामयिक परिस्थिति र हिजो संसदमा उठेका विषयवस्तुलाई प्रश्न पार्ने खालको काम गर्नुभयो र सम्पूर्ण सदस्यहरूलाई सर्वसम्मत ढङ्गले यो नीति कार्यक्रमलाई पास गर्नका लागि पक्षमा मतदान गर्नलाई निर्देशन जारी गर्नुभएको छ दलको तर्फबाट। र यसै गरी अस्टलक्ष्मी शाक्य पार्टी नेताले पनि दलको बैठकलाई सम्बोधन गर्नुभएको थियो। उहाँले मुख्यमन्त्रीले दिनुभएको निर्देशन अनुसार सबै मान्य सदस्यहरूले सदनमा पक्षमा मतदान गर्नलाई उहाँले पनि अनुरोध निर्देशन गर्नुभएको छ। र यो दलको बैठकले हिजो नेपाली काङ्ग्रेसका तर्फबाट निर्वाचित मान्य सदस्यले संसदमा जुन खालको गैर राजनैतिक अराजनीतिक खालको सम्बोधन गरेर सम्मान्य प्रधानमन्त्रीप्रति जे लक्षित गर्नुभएको छ, मुलुक विखण्डन गर्ने कुरादेखि लिएर उहाँको हत्या गर्नेसम्मको अभिव्यक्ति दिनुभएको छ, त्यसतर्फ यो संसदीय दलको बैठक घोर भर्त्सना गर्दै यो संसदमा लिखित रूपमा उहाँले माफी माग्नुपर्ने खालको कुरा नि सभामुख समक्ष जानकारी गराउने र त्यो अभिव्यक्तिलाई चाहिँ संसदीय रेकर्डबाट हटाउनुपर्छ भन्ने जोरदार सर्वसम्मत माग गरिएको म सबैमा जानकारी गराउँछु। धन्यवाद।